नगर आज झन् रुन्छ, तिम्रो आवाज सुन्न साथ आँखा रसाउँछ। तिज आयो भन्दै गाउँभरि मादल घन्कियो, मेरो मनभित्र पीडाको बादल मात्रै छायो।
आमाले पोहोर पनि बाटो हेर्नु भएको थियो, बाबाले छोरी आउँछे भन्दै चौतारो कुर्नु भएको थियो।
यसपालि पनि आउँछु भनेको थिए, तर भाग्यले फेरि बाटो मोडिदियो।
सासू भन्नुहुन्छ बुहारी घरको काम सक, माइती जाने कुरा फेरि नगर।
आँसु लुकाएर मुस्कान देखाए, मनभित्र हजार चोटि भक्काने।
भाइ हो तिमी लिन आउँछु नभन, तिमी फर्किँदा झन् रुन्छ मेरो मनमा।
आमालाई भनिदे दिदीले सम्झेकी छ, तीजको रातभरि टकियामै रोएकी छ।
बाबालाई भनिदे नढोकामा बस्नु, यसपालि पनि दिदी आउन सकिन।
दिदी आँगन सुनसान भएको छ, आमाको आँखामा आँसु भरिएको छ। दरको थाल सजिएको छ तिम्रै लागि, तर तिम्रो खाली कुर्सीले मन पोल्छ आज पनि।
म लिन आउँछु दिदी जेमा पनि, तिमी बिना तिज त तिज जस्तो लाग्दैन नि।
तिम्रो हाँसो बिना घर उज्यालो हुँदैन, आउन दिदी मन अब थामिँदैन।
भाइ नआऊ फेरि अपमान होला, तिमी फर्किएपछि मेरो झन् दुःख होला।
मन त उडेर माइती पुगिसक्यो, शरीर मात्रै यहाँ कैद भयो।
छोरीको कोठा आज पनि सफा राखेकी छु, उसलाई मन पर्ने परिकार पकाएकी छु।
ढोकामा हरेक आवाज सुन्छु, तर छोरी नआउँदा चुपचाप रुन्छु।
बुहारी पनि कसैकी छोरी रहेछ, उसको पीडा मैले ढिलो बुझिछे।
जाऊ छोरी माइती गएर हाँस, आमाको काखमा केही बेर बास। तिज आयो आँसु पनि ल्यायो, तर आशाको दियो निभेन। हरेक दिले माइती आउने फेरि नरिसाओस्।
भाइ, यदि अर्को तीजमा म आउन पाए, सबैभन्दा पहिले आमाको काखमा रोएर अँगालो हाल्नेछु।
बाबाको हात समातेर भन्नेछु, म आइपुगे बाबा, अब नरौनु।
दिदीको आँसु सुक्ला एक दिन, जब माइतीको ढोका फेरि खुल्ला हरेक छोरीका